पृथ्वीनारायण शाहको फोटो हामीहरूले नै जनआन्दोलनको बेला 2052 सालदेखि लिएर 64-63 सालको जनआन्दोलनमा हामीले नै सबै नेपालीवासीहरूले बुझेर या नबुझेर पनि चोक चोकमा बनाएको सालिक फुटाल्न हामी बाध्य भयौँ। तर यी हातहरूले हामीले के गल्ती गर्यौँ भनेर नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मैले गरेको गल्तीहरू स्वीकार्नु भएको छ कि छैन? यहाँनिरै मित्र राष्ट्र भारतमा गान्धीजीले अंग्रेजसँग लडाइँ गर्दा गर्दा अंग्रेजलाई बाध्य भएर आफ्नो देश फर्किन बाध्य बनाउने उहाँ बापु भनेर पूजा गर्छन्। जहाँ हाम्रो पृथ्वीनारायण शाहजीले नेपाल एकीकरण गरेर नेपाल भन्ने देशको नाम राख्नु भएको छ, उहाँको सालिक फुटाल्ने हामी कति महान नेपालीहरू हौँ। हामीलाई कति गर्वको कुरो लाग्छ होला है, जसले नेपाल भन्ने देश राखेर गयो, जो हामी नेपाली हौँ भन्ने हाम्रो नागरिकतामा लेखेको छ। तर हामी नेपाली नभइकन हामी अरू कसैको दास हौँ र अरू कसैबाट आएको परिचालनबाट आएको एनजिओ आइएनजिओको पैसा खाएर हिँडेको नेपाली हौँ भन्ने बुझ्नुपर्छ। आज पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउँदै गर्दा, एकता दिवस मनाउँदै गर्दा यो देशमा एकता दिवस बिदा बनाउने रे। किन चाहिएको छ बिदा? हामी माओलाई मान्न तयार छौँ, लेनिनलाई मान्न तयार छौँ, तर नेपाल निर्माता हाम्रो पृथ्वीनारायण शाहजीलाई मान्नको लागि मनले मान्दैन। किन मान्दैन भने एनजिओ आइएनजिओबाट खाएको त ढुकुटीहरू छ नि, पैसाहरू छ नि, यी राष्ट्र निर्माता नेपालमा बनाएको राजाहरू होइन। भोलि बिहान पैसाहरू दियो भने हाम्रो आमा बुवाको फोटोहरूलाई पनि पर राखेर जसले पैसा दिन्छ नि तिनको फोटो लगाएर हामी पूजा गर्नेछौँ। त्यस्तो परिवेशमा गइसकेको छ नेपाल। तर हामी सुध्रिन आवश्यक छ। कहीँ कतै हामीले गरेको गल्तीलाई पश्चाताप गरेर फेरि पुनः दौडेर हाम्रो गार्जियन भनेको को हो भन्ने सिक्न जरुरी छ। आज जसरी पृथ्वीनारायण शाह एकदम आत्तिएर हुक्क भएर जब 2400-2500 राजाहरूलाई एकीकरण गरेर एउटा सिङ्गो नेपाल बनाउनु भयो, त्यस्तै नेपालमा पनि सङ्घीयता खारिज गरेर यो पुनः फेरि नेपाल एकीकरण गर्नुपर्ने आवश्यक परेको छ। तपाईँ हामी युवाहरू एकजुट भएन भने यो भ्रष्टाचारी जुवाको जालो जो मौलिएको छ, देश छिया छिया भइसकेको छ। यसलाई अन्त्य गर्नको लागि तपाईँ हामी युवा जरुरी छ। अब यहाँनिर नजिकको कुरा गर्दैछु, तपाईँ मोहन्यालमा जानु पर्दैन, आमपानी जानुहोस्, यो मोहन्यालको एरिया भन्छ, त्यहाँ यहाँको लम्कीको मान्छे गयो भने त्यहाँबाट ढुङ्गा उठाउन दिँदैन। यहाँ नजिक चिसापानीमा जानुहोस्, यो कसको एरिया भन्छ। यहाँ टिकापुर साइडमा जानुहोस्, यो कसको एरिया भन्छ। यो अहिले नै हाम्रो क्षेत्र नम्बर 2 मा एरिया भन्ने भइसक्यो भने भोलि हामी हाम्रो ठाउँ कहाँ हो, हाम्रो स्थान कहाँ हो, हामीले खोज्न जरुरी छ। त्यसैले हामीले एकीकरण गरेको देशलाई
म कार्यक्रममा छु अहिले।
सम्झेर, पृथ्वीनारायण शाहलाई सम्झेर यो देशमा एकीकरण गर्नुपर्छ, समाज एकीकरण गर्नुपर्छ, विखण्डनतिर गइरहेको देशलाई एकीकरण गर्नुपर्छ भन्ने बुझ्नुपर्छ। र यो संयुक्त सरकार जो अहिले स्थानीय सरकार दिएको छ, उहाँहरूलाई पनि म के ध्यान आकर्षण गर्छु भने दैनिकी जीविकामा प्रयोगन गर्नुपर्ने चिजहरू, यो खाद्य वस्तुहरू दिन प्रतिदिन बढिरहेको छ र यो उपभोक्ताहरू मारमा परिरहनु भएको छ। उहाँहरूलाई ध्यान आकर्षण गरेर उहाँको एकदमै मर्मलाई बुझेर उहाँले यतातिर पनि ध्यान जाओस्, किनकि उपभोक्ता वस्तुहरू अखाद्य र महँगाई पनि बढिरहेको छ। मित्र राष्ट्र भारतमा जाँदा 40 रुपियाँ किलो चिनी पाइन्छ भने यहाँ आएर नेपालमा 100 रुपियाँ किलो चिनी पर्छ। कसरी बाँच्ने? यी कुरामा पनि स्थानीय सरकारको ध्यान आकर्षण होस्। र रहेको कुरा अहिले नेपाल कृषि प्रधान देश भन्छ, 100को 100% इन्डियाबाट चामल आयात गरेर खानुपर्ने स्थिति आएको छ। हाम्रो नेपालमा उत्पादन गरेको चामल कहाँ छ? हाम्रो देशमा उत्पादन गरेको मकै कहाँ छ? हाम्रो देशमा उत्पादन गरेको कोदो कहाँ छ? यिनी चिजहरूलाई ध्यान दिन पनि जरुरी छ। त्यस्तै आज 303 जन्म जयन्तीको उपलक्ष्यमा आउनुभएका सम्पूर्ण आमा बुवा दाजु दिदीबहिनीहरूलाई फेरि पनि गार्जियन भनेको यो देशमा लिडरसिप गर्नुपर्नेहरूलाई गुरुलाई सम्मान गर्नुपर्छ भन्दै मेरो दुई शब्द।